श्री स्वस्थानी व्रतकथा। सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यम वर्मा वरुणेन्द्र रुद मरुत स्तुन्त दिव्यस्तव वेदै साङ्गपद कर्मपनि सदै गायन्ति यम सामगा ध्याना बस्ती तत गतेन मनसा पश्यन्ति यम योगिनो यस्तान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन चजबलभु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिलोचन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। फुल चढाएर नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु। आज चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बरहीको घरमा गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागाको पान ल्याऊ भनिन्। तब बरही भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति छैन, भए जति सबै हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिए आउँदा अब सप्तऋषिहरूलाई देखिन्। अरू थोक भए नभए पनि पानले पाहुना मानेर सम्मान गरुली भनेको पापिनीका हातको पान खानु पर्ला भनेर गई गएछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहन्। केही मन शान्त भएर हातमा कुचो लिएर पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्तो च्याती चियाउन लाग्दा चर्खा उइटो धनु मुख्यान्जी राखी बरबराउन लागेकी गोमा ब्राह्मणलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, सप्तऋषि आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनी ईश्वरीको कथा भनेको बरबराएको होइन, मलाई रोग लागेको पनि छैन, बौलाएकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा खोज्न जान परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरी पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटी कोटी नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए शेषनाग सरस्वती बहिन यिनले पनि नसकेको म जस्तै स्त्री जातिले के गरी सकुली भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटी कोटी दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर आठ आठ रोटी अक्षता पान सुपारी फलफुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लोका आइपुगे। बाहिरबाटै आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रम गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुख मुनि हेर्दा हाडखोला फेला पारी गङ्गामा लगेर संस्कार गरी 10 कात रात पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्किन आउन लाग्दा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्तै यौवनवतीको उपाय नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना यो प्राण कसरी राखु? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्।
केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन अवश्य मर्नुपर्छ। अब तपाईँ मेरो मुख हेरेर मलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धुपहरूको बासना आइरहेछ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी स्वस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेकी स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी माता गोमाले स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिलाउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यो तौ शङ्ख कपाल भूषित करौ, माला स्ति माला धरौ, देवौ द्वारवती समसा निलयौ, नागरी गोवाहनौ, त्रियक्षौ बलिदक्ष यक्ष मथनौ, श्री शैलजा वल्लभौ, पापम मे हरताम सदा हरिहरौ शिवश्च गङ्गाधरौ। अर्थ शङ्कर कपाल लिएका, वनमाला अस्थिमाला लाएका, द्वारका र शमशानमा निर्वास गर्ने भएका, गरुड र वृष वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हे हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटी कोटी दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती शेषनाग ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहोटा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु। कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, पनि स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईँका तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथेँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु, लौला स्वस्थानी परमेश्वरीको सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी 8 अक्षता 8 पान 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारगस्थ संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा स्वस्थानी व्रतकृत नाम चतुर्विशोऽध्याय। फुल लिएर हात जोड्नु। उपनयतु मङ्गलम सकल जगन मङ्गलाले श्रीमान दिनकर किरण निबोधित नमन निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सशालिनी त्यसो यम सेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिर सन्तु पुत्रिर सन्तु पौत्रिर निर्धना सदना सन्तु जीवन्तु सरदाम सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन् तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु सारहार धवला या शुभ्रवस्त्रावृता या वीरवदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसन्त परिरा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयत। श्री स्वस्थानी माता की।
जय।